के को बारेमा तिमीहरू लेख्दैछौ अहिले? के को बारेमा बताउनु खोज्दैछौ?
ढिकीको बारेमा म आज हाम्रो नेपालको परम्परागत प्रविधि ढिकीको सम्बन्ध केही आफ्ना विचारहरू व्यक्त गर्दछु। ढिकी एउटा यस्तो साधन हो जसले हाम्रो देशको पहिचान राख्नेको एउटा साधन हो। यसलाई अन्न कुट्न प्रयोग गरिन्छ। ढिकी दुई कोरा काठको खाँबाको बिचमा अड्काई ढिकीको रूपमा प्रयोग पोखलमा राखिएको अन्नलाई कुटिन्छ। ढिकीमा अन्न कुट्नको निमित्त ढिकीको अर्को भागमा।
साधन हो जसले धान कुट्न, चिउरा बनाउन प्रयोग गरिन्थ्यो। यो चाहिँ बिलो होइन, काँटी र बाँसको सहायताले मैले बनाएको छु। धन्यवाद।
म 5 हो। हामीलाई चाहिँ हलोको बारेमा बनाउनको लागि परेको थियो। म भन्न गइरहेको छु हलोको बारेमा। हलो कृषि कार्यमा प्रयोग गरिने एक महत्त्वपूर्ण कृषि उपकरण हो। नेपाल प्रधान देशमा हलोको विशेष महत्त्व रहेको छ।
यो हलो होइन त?
प्राचीन समयदेखि नै किसानहरूले विशेष गरी मर्दन बनाउने, झारपात हटाउने तथा माटो खन्ने। आधुनिक प्रविधिको विकाससँग कृषि उत्पादन बढाउन महत्त्वपूर्ण योगदान पुर्याउँछ र हलोलाई किसानको साथी पनि भनिन्छ। कृषि कार्यको सफलता यसको ठुलो भूमिका रहेको छ। किसानको जीवन मेहनत र कृषि संस्कृतिको प्रक्रिया रूप जोत्न, खेतयोग्य बनाउन विभिन्न साधनको प्रयोग गर्दै आइरहेको छ। ती साधनहरूमध्ये हलो एक उपयुक्तमा रहेको छ। किसानहरूको दैनिक जीवन र हलो कृषि क्षेत्रको आधारभूत र आवश्यक उपकरण हो। यसले खेतीपातीलाई सहज बनाउनका साथै खाद्यान्न।
धन्यवाद।
पाँच हो र म यसको बारेमा भन्न गइरहेको छु।
यो के हो? यो आरन के गर्छ आरनले? लु भन्ने, अलि सुन्ने गरी भन्ने।
यो परम्परागत सिपमा आधारित खुला आरनले प्रयोग गरेका फलामलाई गोलो कृषि कार्यका नियमित आवश्यक पर्ने कचरो, कोदालो, हँसिया आदि।
समूह 6 हो अनि हाम्रो चाहिँ माटोको भाँडा परेको छ। परम्परागत सिप र प्रदान अन्तर्गत माटोको भाँडा बनाउन काम पनि एक महत्त्वपूर्ण सिप हो। यस सिप अन्तर्गत काँचो माटोलाई विभिन्न किसिमका आकृति मोडेर भट्टामा पोलिन्छ र भाँडा तयार गरिन्छ। एउटा ठुलो काठको पाङ्ग्राका बिचमा तयारी माटो राखिन्छ र फलामको डन्ठीले पाङ्ग्रालाई घुमाइन्छ। यसरी घुमेको माटाबाट दुई हात प्रयोग गरी आवश्यकता अनुसारको आकृति बनाइन्छ। आफूले चाहे जस्तो बट्टा बना।
नमस्कार, हाम्रो समूह 7 हो र हाम्रो म बाँसको बारेमा पढेको छु। बाँस घाँस परिवार अन्तर्गत पर्ने बहुवर्षीय र बहुउपयोगी बिरुवा हो। यसको डाँठ लामो, बलियो, कडा तथा भित्रबाट खोक्रो हुन्छ। बाँस संसारका धेरै देशहरूमा पाइन्छ र विशेष गरी एसियाली देशहरूमा यसको व्यापक प्रयोग गरिन्छ। यो छिटो बढ्ने बिरुवामध्ये एक हो र कम समयमा ठुलो आकार लिन सक्छ। बाँस वातावरणका लागि स्वस्थ बनाउन मद्दत गर्छ। बाँसको जरा बलियो हुने भएकाले संरक्षण र आर्थिक विकासका लागि बाँसको प्रयोग घर निर्माण, फर्निचर बनाउने, टोकरी, डोको, नाम्लो, मुडा, बाँसुरी तथा विभिन्न हस्तकलाका सामग्री बनाउने गरिन्छ। सामग्री क्षेत्रमा बाँसलाई घर, कोरबार, पुल तथा कृषि उपकरणमा बनाउन पनि प्रयोग गरिन्छ।
8बाट हाम्रो परियोजना कार्यक्रम राडीपाखीको बारेमा परेको छ। म चाहिँ राडीपाखीको बारेमा केही कुरा भन्न गइरहेको छु। राडीपाखी भेडाको उनबाट हातले बुनिएको एक परम्परागत नेपाली गलिचा हो। जाडो महिनामा न्यानो राख्न यसलाई ओछ्याउन वा ओढ्न प्रयोग गरिन्छ। नेपालको हिमाली तथा पहाडी भेगमा पाइने भेडाको उनबाट यो तयारी पारिन्छ। राडीपाखीको बारेमा विस्तृत जानकारी। बनाउने तरिका। राडीपाखी पूर्णतया प्राकृतिक हुन्छ। यसमा कुनै पनि कृत्रिम रङ वा केमिकलको प्रयोग हुँदैन। यसलाई भेडाको उन काटेर हातले काटेर धागो बनाएर र परम्परागत तानमा बुनेर तयार पारिन्छ। फाइदाहरू: यो अत्यन्तै न्यानो, बलियो र इको मैत्री, पर्यावरणीय मैत्री हुन्छ। यसलाई सोफाका कभर वा ओढ्नाका रूपमा प्रयोग गर्न सकिन्छ। रङहरू यो प्राय भेडाको प्राकृतिक रङ जस्तै सेतो, कालो र खैरो रङमा उपलब्ध हुन्छ। कलात्मक परम्परागत काठको ताङको प्रयोग गरिन्छ। धन्यवाद।
राडी भनेको चाहिँ के हो? ओछ्याउने। पाखी भनेको चाहिँ ओढ्ने, होइन? ल,
मेरो नाम रोशनी राजनारायण। मेरो समूहमा चाहिँ काठको काम परेको छ। मेरो समूहकोमा पर्नुभएकोमा काठको कामको केही कुराहरू भन्न गइरहेको छु। काठ एउटा प्राकृतिक रूपबाट प्राप्त हुने सामग्री हो। यसलाई मानिसले हजारौँ वर्षदेखि नै विभिन्न काममा प्रयोग गर्दै आएका छन्। यो बलियो, टिकाउ र सजिलै आकार दिन सकिने भएकाले फर्निचर, घर, नाउ, रचनात्मक कलाका सामग्रीहरूमा प्रयोग हुन्छ। उदाहरणहरू टेबल, झ्याल, नाउ, खाट, ढोका, घर, कुर्सी आदि हुन्।
भनेपछि परम्परागत ज्ञान सिपसँग सम्बन्धित रहेर काठका सामग्रीहरू पनि बनाइन्छ, होइन?
धन्यवाद। हजुर।
आँखी झ्यालहरू बनाइन्छ, विभिन्न ढोकाहरूमा बुट्टाहरू बनाइन्छ। ल, धन्यवाद। ल।